सरकारी सेवामा अघिल्लो वर्ष जति डाक्टर थिए यो वर्ष घटेको छ। जो मान्छे जहाँ छ त्यही रोजगारी सिर्जना गर्न सकियो भने मात्रै बसाई सराईको समस्या समाधान हुन सक्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको जनसङ्ख्या नीतिलाई आधार बनाएर अगाडि जानु पर्यो। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। त्यसैले पहिलो कुरा हामीले जनसङ्ख्या सम्बन्धी नीतिलाई प्राथमिकतामा राख्न खोजेको हो कि होइन, आखिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो कि? खास जनसङ्ख्या नीतिले नै हाम्रो सम्पूर्ण योजनाको आधार निर्माण गर्छ। त्यसैले जनसङ्ख्या प्राथमिकता होइन, प्रमुख प्राथमिकतामा पर्नुपर्ने विषय हो। परेको छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अघि हाम्रो योजना आयोगको सदस्यज्यूले भन्नुभयो जस्तो जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या भन्दा त 50% स्वास्थ्य 50% जनसङ्ख्या भन्ने बुझ्नुपर्ने हो। तर हाम्रो मन्त्रालयमा जम्मा 11 जना त्यो विभागमा हुनुहुन्छ। 11 जना पनि यो खासै विज्ञ लिने, त्यसको अतिरिक्त योग्यतामा भएका मात्रै राख्ने भन्ने छैन। हाम्रो यही सामान्य प्रशासन अथवा स्वास्थ्य जनशक्ति नै त्यहाँ छ। अब नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम त्यही जनसङ्ख्या तथा के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो कि स्वास्थ्यसँग जोडिने जनसङ्ख्याको विषयको काम मात्रै गर्नुपर्ने हो? नेपालको सबै जनसङ्ख्याको काम त्यसले गर्नुपर्ने हो भने त तथ्याङ्क विभाग त्यहाँ जोडिनु पर्यो, विश्वविद्यालयका विभाग डिपार्टमेन्टहरू त्यहाँ जोडिनु पर्यो, राज्यका जति पनि जनसङ्ख्या सम्बन्धी मेकानिजम छ त्यो सबै त्यहाँ जोडिनु पर्ने होइन र? त्यो त अथाह संरचना, जनशक्ति, भनौँ न उपकरण, पूर्वाधार भएको क्षेत्र हुनुपर्ने होइन र? अनि हामी जम्मा 11 जनाबाट काम चलाइरहेका छौँ अनि जनसङ्ख्या हाम्रो प्राथमिकता हो पनि भनिरहेका छौँ, नीति बनाउने छलफल पनि हामीले गरिरहेका छौँ। यो चाहिँ सामान्य कर्मकाण्डी कुरा मात्रै भयो। अब यो मलाई अलिक क्रिटिकल बोल्न थालिस् भनेर पनि भन्छन् होइन, मैले फ्याक्ट भनेको, यसमा मेरै पनि कमजोरी होला। हामी आएपछि हामीले कतिवटा बैठक गऱ्यौँ, सीमित साधन स्रोतभित्र अधिकार क्षेत्र कति हो पनि थाहा नपाइकन, कार्यक्षेत्र के हो पनि थाहा नपाइकन हामीले निरन्तर बैठक चाहिँ गरिरहेकै छौँ। यसलाई चलायमान बनाउने, नयाँ कुरा केही नै ल्याउने हामीले कोसिस गरिरहेको स्थिति छ। जनसङ्ख्या सम्बन्धी यो 5 महिनाको अवधिमा यो 5औं बैठक हो मेरो विचारमा। त्यसैले पहिलो कुरा हामीले जनसङ्ख्या सम्बन्धी नीतिलाई प्राथमिकतामा राख्न खोजेको हो कि होइन। संसदीय समितिको संयोजकज्यूहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले त्यसलाई प्राथमिकतामा यो कुनै पनि नीति जनसङ्ख्या नीति बिना बन्नै सक्दैन। पपुलेसन कति हो, त्यो पपुलेसनको डाइभर्सिटी के हो, त्यो कुरा थाहा नपाइकन अरू नीति कसरी बन्न सक्छ? पहिलो कुरा नेपालको भूगोलभित्र हामीलाई चाहे यो भूगोलको आधारमा हुनुपर्ने जनसङ्ख्या कति हो, त्यो कुरामा नै हामी प्रष्ट छैनौँ। यो भूगोलभित्र भएका जनसङ्ख्या अथवा नागरिकहरूलाई चाहिने खेतीयोग्य जमिन कति हो, त्यसमा पनि हामी प्रष्ट छैनौँ। त्यसकारण पहिलो कुरा जुन बेसिक एकदमै अनिवार्य विषय हो, त्यो विषयमा नै हामी प्रष्ट छैनौँ। पहिलो खुड्किला नागेर दोस्रो, तेस्रो, चौथो, पाँचौँमा जाँदै गर्दा त्यो चाहिँ एकदम प्रभावकारी हुन सक्दैन। त्यसैले मेरो विचारमा पूर्ण जनसङ्ख्या सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। नीति आयोगका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसैले जसरी राज्यले यो विषयमा प्राथमिकता दिनुपर्ने हो, जसरी प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राखेको छैन। पहिला यो निष्कर्षमा हामी पुग्यौँ। अब प्राथमिकतामा राख्ने हो भने मेकानिजम बनाऊ। पहिला मेकानिजम बनाउँदा यो हेर्ने कसले हो? देशभरिको जनसङ्ख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हो त्यो हो भने त्यसअनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले त्यहाँ इन्भेस्ट गर्नु पर्यो। भनेको त्यसअनुसारको ओएनएम गर्नु पर्यो, त्यसअनुसार अरू संरचनालाई त्यहाँ जोड्नु पर्यो, अन्तर रहेका संरचनालाई त्यसको मातहतमा ल्याउनु पर्यो, आपसी प्रभावकारी ढङ्गबाट समन्वय हुने मेकानिजम निर्माण गर्नु पर्यो, विश्वविद्यालय र विद्वानहरूलाई जोड्नु पर्यो। पहिलो काम चाहिँ यो गरिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौँ। नीति बनाउने काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो, कार्यान्वयन गर्ने अरू अरू मेकानिजमको हो कि त्यो भनौँ। त्यो कुरामा प्रश्न हुनु पर्यो। नीति बनाउन छलफलै मात्रै गरेर नीति निष्कर्ष निकाल्नका निम्ति त्यस्तै कार्यान्वयन गर्ने गरी मेकानिजम आवश्यक पर्दैन। तर नीति चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउँछ भनेर वातावरण मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्यासँग वातावरण सम्बन्धी जनसङ्ख्यात्मक सिद्धान्तको कुरा माग्नु पर्यो, खोजी गर्नु पर्यो। कृषि मन्त्रालयले खोजी गर्नु पर्यो, गृह मन्त्रालयले खोजी गर्नु पर्यो। सबैको सम्बन्धित मन्त्रालयको नीति बनाउँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको जनसङ्ख्या नीतिलाई आधार बनाएर अगाडि जानु पर्यो। अब नीतिभित्र प्रवेश गर्दै गर्दा त्यो कस्तो हुनुपर्छ? हामीले एकदम धेरै भनिरहेको कुरा के हो भने यो चाहिँ माइग्रेसन, बसाइ सराईले ठुलो प्रभाव पार्यो। मानिलिउँ जनसङ्ख्या नीति बसाइ सराई रोकिएपछि एकदम पूर्ण हुन्छ, त्यो होइन। बसाइ सराई हुने कारण मध्येको एउटा मात्रै कारण हो बसाइ, के अरे यो जनसङ्ख्यामा अदल बदल हुने कारण मध्येको एउटा विषय मात्रै हो बसाइ सराई, सबै त्यही होइन। अब त्यही मान्य हो भने पनि बसाइ सराई किन भएको हो त? स्कुल नपुगेर, बाटो नपुगेर, स्वास्थ्य संस्था नभएर, ती के अरे त्यो सहायक कारणहरू हुन्। मुख्य कारण रोजगारी नभएर, काम गर्ने ठाउँ नभएर, उत्पादन गरेको सामग्री बिक्री गर्ने ठाउँ नभएर, त्यसले उचित मूल्य प्राप्त गर्न नसकेर। गाउँमै बसेर पनि काठमाडौँको बोर्डिङमा पढाउन सकिन्छ नि त, तर गाउँमा बसेर काठमाडौँको बोर्डिङमा पढाउने गरी आम्दानी त हुनु पर्यो नि। हामीले बस्ती स्थानान्तरण गर्ने भनेर कति ठाउँमा प्रयोग गऱ्यौँ। जाजरकोटको डाँडोको बस्ती स्थानान्तरण गरेर नेपालगञ्जको कोलपुरमा लगियो। कोलपुरमा सबतिर घडेरी सुरक्षित गरे, तर मान्छे गरेर उहीँ जाजरकोटमा गएर बसे। त्यो कोलपुरमा पनि रोजगारी नै भेटिएन। गाउँतिर त अलिअलि बरु यसो दसैँमा पाठो त बिक्थ्यो, त्यही घाँस काट्ने ठाउँ त थियो। कोलपुरमा टिप्लेको एउटा घडेरी छ, घर मात्रै बनाएर के गर्ने? त्यसैले बसाइ सराईको मुख्य कारण रोजगारी हो। यो निष्कर्ष हामीले निकाल्न सक्ने कि नसक्ने? अब कुनै पनि मन्त्रालय, कुनै पनि नेतृत्व सफल हुनका निम्ति उसले आफ्नो कार्यकालमा कति रोजगारी सिर्जना गर्यो भने ऊ सफल भएको मानिने हो, उसले पुरस्कार पाउने हो। हरेक संस्था र त्यो संस्थाको नेतृत्व गर्ने व्यक्ति सफल भएको आधार उसले सिर्जना गर्ने रोजगारीको अवसर हो भन्ने कुरा हामीले किन बनाउन नसक्ने? सरकारका सफलताहरू उसले सिर्जना गर्ने रोजगारीमा आधारित हुन्छ, मन्त्रीका सफलताहरू त्यसमा निर्भर हुन्छ। त्यो मन्त्रालय हेरेर पनि हुन्छ। हामी सेवा दिने मन्त्रालयले एकदमै धेरै रोजगारी सिर्जना गर्न सक्ने स्थिति पनि हुँदैन। अनि फेरि एकदमै अब्बल जनशक्तिले रोजगारी पाउने ठाउँ हो, त्यो संसारभित्र भरि खोजिराखिएको छ। जहाँ भिजा लगाए पनि डाक्टरको भिजा लागिहाल्छ, नर्सको भिजा लागिहाल्छ। सरकारी सेवामा अघिल्लो वर्ष जति डाक्टर थिए यो वर्ष घटेको छ। त्यसकारण यसको रोजगारी सर्जना गर्ने आधारहरू के हुन् र त्यसको आधारमा प्राथमिकता निर्धारण गरियो र जो मान्छे जहाँ छ त्यही रोजगारी सिर्जना गर्न सकियो भने मात्रै बसाइ सराईको समस्या समाधान हुन सक्छ। अरू सहायक कारणहरूका बारेमा पनि बाटो पुर्याउने अहिले त्यस्तो समस्या छ भन्ने मलाई लाग्दैन। हस्पिटल, स्कुलहरू, अब स्कुल खोलेर मात्रै हुँदो रहेनछ नि, हस्पिटल बनाएर मात्रै हुँदो रहेनछ। खोलेको स्कुलमा राम्रो पढाइ हुनुपर्ने रहेछ।
बनाएको हस्पिटलमा राम्रोसँग चाहिँ उपचार, स्वास्थ्यमा गुणस्तरीय शब्द प्रयोग गरिन्छ। गुणस्तर नभएको पनि स्वास्थ्य हुन्छ? गुणस्तरहीन स्वास्थ्य भने के? त्यसैले यो खालको समस्या हाम्रो देखिएको छ। त्यसैले गाउँ र बस्तीमा पुर्याएका स्वास्थ्य शिक्षा संस्था, शैक्षिक संस्थाहरूमा अब छ नै यस्तो नभनी पनि भएन, गुणस्तरीय शिक्षा स्वास्थ्य कसरी उपलब्ध गराउने हो र मान्छे जहाँ बसेको छ त्यहाँ रोजगारी कसरी सिर्जना गर्ने हो, त्यसको आधारमा बसाइसराईको समस्या समाधान गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा यो प्रजनन ऋणात्मक हुने कुरा जुन छ, मेरो विचारमा के लाग्छ भने म बाउ हुँ, मेरो साना साना दुईटा छोराछोरी छन्, मैले तिनको लागि के पनि गरेको छैन, तर तिनीहरू मलाई जहिले भेट्छन् आमालाई नै डाला हुने गरी माया गर्छन्। म त कहिलेकाहीँ भेटिने हो, जे चाहिन्छ त्यही किनिदिए भयो, न म एक शब्द गाली गर्छु, न मसँग कहिले चाहिँ अन्जानमा चाहिँ अलिअलि चित्त दुख्ने व्यवहार हुन्छ। छोराछोरी सम्पूर्ण रूपमा आमाको, तर आमालाई त्यो महसुस गराउन सकिएको छ त? मैले एकदम प्रसव पीडा सहेर बच्चा जन्माउने, त्यो बच्चा हुर्किन्छ, बढ्छ र त्यसले के व्यवहार गर्छ, अनि त्यो बच्चा हुर्काउन बढाउनमा आमाको दायित्व भन्दा चाहिँ बाउको अथवा पुरुषको दायित्व बढी हुन्छ भएको महसुस गराउने स्थिति बनेको छ त? महिला भार हुने हो भने किन जन्माउने? त्यसैले त्यो प्रेरित गर्ने वातावरण हामीले निर्माण गर्न सकेका छौँ त? सरकारी सेवामा रहनुभएको महिलाहरूको सुत्केरी बिदा 98 दिन छ, 100 दिन पनि बनाउन सकिएको छैन। यसलाई 6 महिना किन बनाउन सकिँदैन? त्यो छुट्टै जिम्मेवारी हो। प्रकृतिले हामीलाई भन्दा बढी जिम्मेवारी महिलालाई दिएको छ भन्ने कुरा त राज्यले महसुस गर्नु पर्यो नि। त्यसो भयो भने मात्रै प्रेरित हुने स्थिति बन्न सक्छ। अब जापानले जे जे गरेको छ, अघि सचिवज्यूले मेरो कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो, जापानमा हप्तामा 3 दिन बिदा दिने व्यवस्था गरेको छ, प्रजनन बढ्न सक्छ कि भनेर, त्यो वातावरण बन्न सक्छ कि भनेर उसले अनेक गरेको छ। त्यो सबै हामी गर्न सक्छौँ त? चिनले अनेक गरेको छ, त्यो सबै हामी गर्न सक्छौँ त? तर जे जे गर्न सक्छौँ यो फर्टिलिटी बढाउने कुरामा चाहिँ हामीले गरौँ। र मलाई लाग्छ सबैभन्दा पहिले चाहिँ महिलालाई यो कुरामा प्रेरित गर्ने, बच्चा जन्माएर त्यसको भार तिमीलाई मात्रै होइन, तिम्रो सहयात्रीले पनि उति नै बेहोर्छ भन्ने कुराको महसुस गराउने। यो बच्चा नजन्माउनुको कारण के हो भने अब राम्ररी हुर्काउनै सकिँदैन, राम्ररी पढाउनै सकिँदैन। राम्ररी हुर्काउने र पढाउने ग्यारेन्टी गर्ने हो भने यो फर्टिलिटी रेट घटेर जाँदैन। अब आजभन्दा पहिले, अहिले त हामीले 71को पुनरावलोकन गर्दैछौँ, आजभन्दा 25-30 वर्ष हेरौँ त हामीले विज्ञापन के गर्थ्यौँ? दुई मात्र सन्तान ईश्वरको वरदान, होइन? यो परिवार नियोजनको साधनको चाहिँ रेडियो नेपाल बढी सुनिने गरिन्थ्यो, हरेक घन्टामा दुईचोटि आउँथ्यो। अब अहिले त त्यस्तो गर्दा उल्टो हुन्छ, परिस्थिति फेरिएको छ। त्यसैले राज्यको पोलिसीहरूमा प्रजनन यो प्रवृत्ति बढाउने स्थिति हामीले कसरी निर्माण गर्न सक्छौँ, त्यतातिर यो जनसङ्ख्या नीतिले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो भूगोल कति हो र त्यो भित्र कम्फर्टेबल जनसङ्ख्या कति हो त्यो निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि हामीहरूले रोजगारीको क्षेत्र यो भूगोलभित्र कहाँ कहाँ बढाउन सक्छौँ त्यसलाई राज्यले प्राथमिकतामा राखेर कार्यान्वयन गर्न जरुरी छ। अनि अब यो ब्रेन ड्रेनको पनि समस्या छ, लेबर ड्रेनको पनि समस्या छ। यो दुवै समस्या अब हल गर्ने भनेको पासपोर्ट बन्द गर्ने होइन।
48 सालपछि पासपोर्ट खुला गरियो, नेपाली संसारमा जहाँ पनि जान पायो। त्यसले नराम्रै मात्रै गरेको छ भन्ने होइन, तर मान्छे आफैलाई यहाँ बस्नु मन लाग्नु पर्यो के। अनि हामीले मान्छे स्वयंलाई यहाँ बसेर कन्ट्रिब्युट गर्न सक्ने, योगदान गर्न सक्ने वातावरण कसरी बनाउन सक्छौँ त?